ल नमस्ते, अमर राई युट्युब च्यानलमा हजुरहरूलाई। आज म के बनाइरहेको छु भन्ने कुरा चाहिँ म भिडियोबाट नै देखाउँदै गएको छु। यो चाहिँ के भन्नु होला, यो चाहिँ चोया है। यो चाहिँ बाँसको, मैले गाउँमा चाहिँ बाँसको चोया काटेको पनि मैले हजुरहरूलाई युट्युब च्यानल मार्फत देखाएको थिएँ। आज म यही चोयाको चाहिँ के बनाउँदैछु भने यहाँ मैले चाहिँ भिडियोको लागि चाहिँ स्ट्यान्ड पनि खडा गरिसकेको छु। आज मैले यहाँ चाहिँ यस्तो बनाउन लगिरहेको छु, हेर्नुहोला। आज म अर्कै चिज बनाउँदैछु, जुन हामीले चाहिँ अस्तितिर हेर्दै आइरहेको भन्दाखेरि पनि अर्कै चिज बनाउँदैछु। मैले यहाँ चाहिँ स्टार्ट गरिसकेको छु। ल यसरी चाहिँ अब म अन्तिमसम्म यो चाहिँ बनाएर देखाउने छु हजुरहरूलाई। मैले यहाँ चाहिँ यति बनाइसकेको छु। यो चोया मैले गाउँबाट चाहिँ चोया, बाँसको चोया चाहिँ बनाएर चाहिँ मैले ल्याएको थिएँ। यो खुकुरी पनि गाउँबाटै ल्याएको हो। बाबाले मलाई चाहिँ गिफ्ट गर्नुभएको यो खुकुरी हो। एकदम मजाको छ है। मलाई बाबाले माया गरेर दिनुभएको, बाबालाई धन्यवाद भन्न चाहन्छु। ल अब म काम सुरु गर्छु है। भिडियो अन्तिमसम्म हेरिदिनु होला सबैजनाले। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै म अब काम सुरुवात गर्छु है। सबैजनाले अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। हेलो नमस्ते, यो चिज बनाउने चाहिँ मै है। अब म यो चाहिँ बनाउन गइरहेको छु। यसलाई हल्का चाहिँ यस्तो गरेर चाहिँ भाँच्नुपर्ने हुन्छ। ल यो सिप चाहिँ कहाँबाट जान्यो भन्नुहुन्छ होला। यो चाहिँ सुरुमा चाहिँ मलाई बाजेले सिकाउनुहुन्थ्यो है, बाजेले सिकाउनुहुन्थ्यो। देख्नुभएको छ कि छैन भिडियो। पछि बाजेले सिकाउँदा सिकाउँदै फेरि मलाई चाहिँ नजानेको भनौँ न, त्यसपछि त्रुटिहरू भनौँ है, बाँकी कामहरू चाहिँ फेरि मलाई मेरो बाबाले सिकाउनुहुन्थ्यो, अझै सिकाउनुहुन्छ। म अस्ति गाउँमा जाँदाखेरि पनि मलाई चाहिँ सिकाउनु भएको थियो बाबाले। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, माया पनि गरिदिनु होला सबैजनाले। ल अब चाहिँ यसलाई चाहिँ मैले यस्तो तरिकाले बुन्ने क्रमहरू एउटै हुन्छ प्रायः जसो चोयाको कामहरूमा, थोरै तरिका फरक हुन्छ है। यो चाहिँ म आज अब अहिले हेरिहाल्नुहुन्छ, देखिहाल्नुहुन्छ हजुरहरूले के बनाउन लागिरहेको छु भन्ने कुरा चाहिँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो भने पक्कै पनि यहाँले चाहिँ देख्नुहुनेछ मैले आज के बनाएको भन्ने कुरा चाहिँ। ल यस्तो तरिकाले चाहिँ मैले चाहिँ बनाइरहेको छु है म। यो चिज चाहिँ के होला भन्नुहुन्छ भने हजुरहरूले चाहिँ अन्तिममा त्यो एउटा लामो ल्याउँदा देख्नुहुनेछ है। म चाहिँ यसरी आज पानी पनि परिरहेको छ, घरमा बसी बिहालो यो चिज चाहिँ बनाइरहेको छु। सबैजनाले च्यानललाई माया गरिदिनु होला। ल सरी है, अघि चाहिँ मेरो कन्टिन्यू भिडियो मैले गर्न सकेन, किनभने चाहिँ मेरो स्पेस फुल भएछ मेमोरीको, त्यसको लागि सो सरी भन्न चाहन्छु। म जोडेर हाल्नेछु। अहिले चाहिँ फेरि म कन्टिन्यू दिइरहेको छु। हामीले देख्यो ल गाइस, अब चाहिँ म अन्तिम चरण।